आज संसदमा तपाईँहरू के गर्नुहुन्छ? सरकारको नीति र कार्यक्रमलाई छलफल गर्नको लागि दिनुहुन्छ दिनुहुन्न?
अब हामी अपोजिसनमा छौँ, विरोधी खेमामा बसेको छौँ। सरकारले विपक्षीलाई पेल्दै लगेको क्रममा हामी मजबुतीका साथ विपक्षी बेन्चमा बसेर सरकारको घोर यो एकल निर्णयहरूको र पेलेर लग्ने मनस्थितिको घोर विरोध गर्छौँ हामी ऋषिजी।
होइन, सरकारको भनाइ छ अब नीति र कार्यक्रम पास गर्ने, आजै छलफल गर्ने, तपाईँहरू छलफलमा भाग लिने कि नलिने?
हामी छलफलमा भाग लिने होइन, हाम्रो प्रश्नै माग छ जबसम्म सहकारी प्रकरणको संसदीय समिति बन्दैन र छानबिन हुँदैन, हामी यो भ्रष्टाचारीहरूलाई र भ्रष्टाचारी सरकार मान्छेहरूले सरकार चलाउने दिन हामी त्यो पक्षमा हामी छँदै छैनौँ।
होइन, सरकारको भनाइ छ नीति र कार्यक्रमको बारेमा प्रतिपक्ष छलफलको लागि तयार हुनु पर्यो, होइन भने अब सरकारले जसरी हुन्छ आजै नीति र कार्यक्रम पारित गर्नेछ।
मैले पनि त्यो कुरा सुनि ऋषिजी, होइन? अब बलमिचाइ गरेर यो प्रजातन्त्रमा, यो बहुदलमा यो सरकारको पक्षले विपक्षीको कुरालाई नजरअन्दाज गरेर एकलौटी विषयले अगाडि हिसाबले अगाडि बढ्छ भने अब निरङ्कुश सरकार को भयो त? यो यही गर्नको लागि गणतन्त्र र बहुदल ल्यायो जनताले।
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ नि त, जनताका समस्याहरू छन्, त्यो समाधान गर्नको लागि त सदनमा छलफल गर्नु पर्ला नि त, होइन? तपाईँहरू सदनबाट भाग्ने, सदनलाई अवरोध गर्ने?
सदनबाट हामी भागे होइन। हामीले के प्रश्न भनिरहेको छौँ भने यत्रो देशमा आगो लागेको छ, लाखौँ जनताहरूको पैसा मेहनतले पसिनाले कमाएको पैसा ठगहरूले लुटेर खाइसकेको बेलामा हामी नेताहरूले बोल्न नसक्ने र त्यो व्यक्तिहरूलाई हामीले राहत दिन सकेनौँ र हामी सदनमै बसेका नेता र मन्त्रीहरूले जनताको पैसा ठगेर खाएको क्रममा यो सदन चल्न दिनु हुन्छ कि हुन्न भन्ने प्रश्न पनि त गम्भीर होला नि। हामीले नीति र कार्यक्रम पास गर्ने कि जनता, हामी जनता
होइन, सदन चल्नको लागि अब सरकारले के के गर्नुपर्छ भन्नुहोस् न त। सदन चलाउनको लागि सरकारले के के गर्नुपर्छ? सिधा प्रश्न सिधा उत्तर दिनु, 1 2 3।
सदन चलाउनको लागि तुरुन्तै छानबिन समिति बनाएर यो सबै भ्रष्टाचारको विषयमा, सहकारीहरूको विषयमा छानबिन गर्ने र जो सुकै दोषी ठहर्छ तिनलाई जेलमा हाल्ने, चाहे त्यो प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, चाहे सांसद होस्, चाहे जो होस्।
तर समस्या छ नि, तपाईँले कसरी हेर्नु भएको छ देशको राजनीतिमा अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा तपाईँले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर भनिरहँदाखेरि सत्तापक्ष तयार छैन। सत्तापक्षको भनाइ छ भने समग्र रूपमा छ नि सहकारीहरूको समस्याग्रस्त सहकारीहरूको चाहिँ छानबिन गरौँ।
होइन, समग्र त सबैको गर्ने त मैले कहाँ नाइ भनेको छु। अधिकांश सहकारीहरूले घोटाला गरेको देखियो, तर छरपष्ट भएको, गृहमन्त्रीको विषयमा छरपष्ट भएको मिडियामा त्यसरी आएको कुरालाई नजरअन्दाज गर्न मिल्छ?
होइन, सरकारको भनाइ छ सहकारीमाथि चाहिँ छानबिन गरौँ, व्यक्तिमाथि किन गर्ने?
सबै व्यक्ति जसको नाम उठेको छ सबैमाथि छानबिन हुन पर्यो। कसैलाई बचाउने, पावरमा भएकोलाई बचाउने, पावरमा नभएकोलाई कारवाही गर्ने, त्यस्तो हुन्छ? कानुन त सबैको लागि लाग्छ होला नि।
होइन, तर पनि त देशमा तपाईँलाई थाहा छ सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, उनीहरू आजबाट आन्दोलनमा छन्, त्यतातिर तपाईँको ध्यान जानु पर्यो नि त।
अब आन्दोलनमा हुनुभयो भने अब मकै बेचेर, घाँस बेचेर, साग बेचेर कमाएको पैसा नेताहरूले लुटिदिएपछि के गरौँ त तिनीहरू?
होइन, नेताहरूले लुटे, नेताहरूले खाए, अनि तपाईँहरू चाहिँ एउटा व्यक्तिमाथि किन खनिनुहुन्छ?
एउटा व्यक्तिमाथि खन्ने होइन, यो प्रविधिमाथि खन्नेको। यो भ्रष्टाचार गर्ने अनि नेता बन्ने अनि नेता बनेर आफूलाई बचाउने, यो प्रवृत्तिलाई विरोध गरेको, अनि जनताले त्यस्तै नेतालाई भोट हाल्ने। यो देश कहाँ पुगिरहेको छ ऋषिजी?
होइन, देशको समस्याको समाधान गर्न सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बेला छ, महँगी बढेको छ, डेलिभरी दिन सरकारले सकेको छैन।
सत्ता पक्षले राम्रो काम गर्यो, विपक्षीले हामीले त्यसलाई टेवा दिने त हाम्रो धर्म हो। तर सत्ता पक्षले मान्छेलाई संरक्षण गर्ने, अब आरोपित मान्छेलाई बचाउने, सत्ताको भरमा त्यसलाई ढाकछोप गर्ने कुराहरूलाई अनि विपक्षी चुप्लाएर बसिरहन्छ। ऋषिजी, चाहे त्यो एमालेका होस्, माओवादीका होस्, स्वतन्त्र पार्टीका होस्, राप्रपाका होस्, कङ्ग्रेसका होस्, हामीले बोल्न पर्ने कुरालाई, जनताको अगाडि ल्याउन पर्ने कुरालाई हामी कहिले पनि चुक्दैनौँ।
होइन, कहिले पनि नचुक्नुहोस्, तर समस्याको समाधानको लागि छ नि तपाईँहरू गम्भीर हुनु भएन अरे क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रतिपक्षले विरोधको लागि विरोध गरिरहेछ, संसदमा अवरोधको अवरोध गरिरहेछ।
किन भएन? यही सुन्नुहोस् त, होइन सुन्नुहोस् त, यही कुरालाई, सहकारीको कुरालाई लिएर हाम्रै सांसदलाई आरोप लगाएपछि हामीले सरकारलाई के बनाएको छौँ? हामीले बचाउनु खोजेका छैनौँ नि। हामीले प्रष्ट रूपले छानबिन होस्, दोषी छ भने कारवाही होस् भनेकै छौँ नि। अनि आफ्नै सांसदलाई त हामी छानबिन होस् र कारवाही होस् भनिरहेका छौँ। अनि विपक्षीमा भएको अनि सरकारमा बसेका अनि देश चलाएका मन्त्री र सांसदहरूलाई हामीले छोड भन्छौँ?
त्यसो भए अब तपाईँहरू सबै भ्रष्टाचारको काण्डको छ नि छानबिन गर्नुपर्छ भन्ने पक्षमा उभिनु भयो राप्रपा।
एकदम हामी त आन्दोलनै गरेको छौँ। 46 सालको यता जसो सबैको सम्पत्ति छानबिन होस् र जसले भ्रष्टाचारी गरेको छ तिनी जेलमा जाओस्। मलाई त डर त के लाग्छ भने सदनै खाली होला जस्तो लाग्छ।
हाम्रो देशमा पछिल्लो समय गिरिबन्धु टी स्टेटको बारेमा तपाईँहरूले पनि पूर्वाग्रही भएर केपी शर्मा ओलीको बारेमा बोल्नुभयो भने उहाँको चित्त दुखाइ छ।
त्यस्तो भयो भने अब हामी कसैको चित्त राख्नको लागि, खुसी बनाउनको लागि हामीले राजनीति गरे होइन। हाम्रो राजनीति प्रश्नै छ। हामीले यो देशमा नेपाल अधिराज्य पुनर्स्थापित होस् र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र होस् र यो सङ्घीयता र यो गणतन्त्र खारिज होस् भन्ने कुरा लिएर हामी अगाडि बढेको छौँ। कसैलाई खुसी गर्न, कसैको चित्त बचाउन, कसैको चित्त दुखाउन हाम्रो राजनीति त्यसमा निर्भर हुँदैन। ऋषि,
अब मलाई के बताउनुहोस् भन्दाखेरि देशभरि छ नि जनताहरूको पीडाको बारेमा तपाईँहरूले कुनै पनि चासो नदिएको, उनीहरूको समस्या समाधान गर्नको लागि प्रतिपक्षी दलहरूको बिचमा छलफलै नभएको र संसद आज अनिर्णयको बन्दी बन्यो। किन संसदलाई बन्धक बनाउनु भयो तपाईँहरूले?
हामीले संसदलाई बन्धक बनाएको होइन। सरकारले आरोपित व्यक्तिहरूलाई बचाउनको लागि संसद चलोस् नचलोस् बल मिचाइ गरेर अगाडि बढ्न खोजेपछि हामीका अरू कुनै पनि विकल्प नभएपछि जनताको हितमा, गरिबको हितमा, पीडितको हितमा हामीसित अर्को उपाय नभएकर हामीले सदन बन्द गरेर जनता उनीहरूलाई नाङ्गो बनाउने र जनतालाई बुझाउने काम गरिरहेको छौँ। यसरी
होइन, हाम्रो देशमा छ नि, सुन्नुहोस् भन्नुहोस्,
यो सुन्नु ऋषि, खुनी, हत्यारा, लुटेरा, ठगहरूले देश चलाइरहेको छन्। राप्रपा चुप लाएर बसेर हेरिराख्न सक्ने स्थिति छैन।
तर प्रधानमन्त्रीको भनाइ छ यो सरकारले सुशासनको प्रत्याभूति दिइसक्यो जनतालाई।
ठिकै छ त, सुशासन कस्तो दिएको छ त हामी देखिरहेको छौँ त सडकमा, हामी एयरपोर्टमा देखिरहेको छौँ, रोजै भ्रष्टाचार काण्ड आएको देखिरहेको छौँ, पत्र पत्रिकामा ठुल्ठुला मन्त्रीहरूको छरपष्ट क्रियाकलाप देखिरहेको छौँ। यही हो रामराज्य, यही हो सुशासन।
अब तपाईँहरूको छ नि एजेन्डाको कुरा गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अब आन्दोलनमा हो कि होइन? सडक आन्दोलन तपाईँहरूको समाप्त भयो कि सकियो कि फेरि सुरु हुन्छ?
तपाईँले देखिराख्नु भएको छैन? अस्ति देशभरि 5 गते देशभरि उपमहानगरपालिका महानगरपालिकामा युवाहरूको मोटरसाइकल र्याली निस्क्यो। 8 गते उपत्यका केन्द्रित मोटरसाइकल र्याली निस्क्यो। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी, संघीयता विरोधीलाई एक ठाउँमा राखेर हामी आन्दोलनको मोर्चा अगाडि बढाएर यो देशमा मैले अघि नै भने जस्तो यो लुटेरा, भ्रष्टाचारी र यो हत्याराहरूबाट यो देशलाई मुक्त पारेर राम राज्य र नेपाललाई सनातन धर्म सापेक्ष नेपाललाई फेरि एउटा राजा सहितको हिन्दू राष्ट्र बनाउने पक्षमा हामी अगाडि बढिसकेका छौँ। नेपाल अधिराज्यलाई पुनः कायम गर्न गइरहेको छौँ। जनताको पनि माग यही हो, परिस्थितिको माग यही हो र समयको पनि माग यही देखिरहेको छ। यो नेताहरूबाट यो देश चल्न सक्दैनन्, यिनीहरू सबै लुटेरा हुन्, भ्रष्टाचारी हुन् भनेर जनताको आँखामा प्रष्टै भइसकेको छ।
होइन धमलजी, अर्को एउटा प्रश्न तपाईँलाई म लिएर जान चाहन्छु। सुर्तीजन्य पदार्थले वर्षेनी 37,000 नेपालीको ज्यान लिएको छ। शक्तिशाली व्यापारी छ, निर्दलीय सरकार छ, ट्याक्स बढाउनु पर्छ पर्दैन?
पर्छ, यो विषयमा मलाई केही पनि आपत्ति छैन। राम्रो काम गर्नेलाई सरकारलाई हाम्रो पूर्ण समर्थन छ। सुर्ती जन्यमा ट्याक्स बढाउनु पर्छ, रक्सीमा ट्याक्स बढाउनु पर्छ, मादक पदार्थमा सबै चिजमा ट्याक्स, यस्तो राम्रो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि अवरोध गर्दैन ऋषिजी।
Thank you so much Dhawalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।